सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानल, फेसबुक पेज, टिकटक साथै अन्य प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने सम्पूर्ण प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत छ। नेपालमा तपाईँको रिसेन्ट तपाईँको फ्लड आएको थियो अगस्त 26, 2026को भने त्यसै रिलेटेड तपाईँको मल्टिपल चोइस क्वेसन हजुरको माझमा लिएर उपस्थित भइसकेको छु, जुन तपाईँको लगभग सबै ब्याङ्कको एक्जामिनेसनको लागि धेरैभन्दा धेरै महत्त्वपूर्ण नै रहेको छ। तपाईँको केही डाटा जुन रहेका छन्, पछि गएर चेन्ज हुन्छ, तर केही डाटा तपाईँको पर्मानेन्टको लागि त्यही हुन्छ। त्यसै कारण यो भिडियो हजुरको लागि धेरै नै महत्त्वपूर्ण छ भने आउने तपाईँको अपडेट भिडियो पनि हेर्दै गर्नुहोला। त्यसको लागि नितन एजुकेसनल इन्स्टिट्युट युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भने फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला। हेर्नुहोस्, On which date did the devastating flash तपाईँको जुन छ flood hit Nepal northern border region in तपाईँको 2026 भनिरहेको छ। तपाईँको अप्सनमा यहाँ दिएको छ अगस्त 24, 2026, त्यसपछि अगस्त 25, 2026, त्यसै अगस्त 26, 2026 र अगस्त 27, 2000 तपाईँको जुन छ 26। अप्सन तपाईँको जुन छ अगस्त 26।
यदि तपाईँ 12 कक्षा पास भइसक्नु भएको छ र तपाईँको सपना छ ब्याङ्किङ करियरमा आफ्नो भविष्य बनाउने भने तपाईँ नितन एजुकेसनल इन्स्टिट्युटमा कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ। नितन एजुकेसनल इन्स्टिट्युटबाट अहिलेसम्म 300 जनाभन्दा बढी विद्यार्थी भाइ बहिनीहरू पास भएर तपाईँको विगत एक वर्षमा तपाईँको प्राइभेट ब्याङ्कमा जब गर्नु भइरहेको छ र +2 तपाईँ पास गरिसक्नु भएको छ भने हजुरलाई एसिस्टेन्स लेभलमा एप्लाई गर्न मिलिहाल्छ र ब्याचलर पास, मास्टर पास हुनुहुन्छ भने हजुरलाई त झन् एप्लाई गर्न मिलिहाल्छ। हजुरहरूलाई पनि अवसर रहेको छ, तपाईँ अहिलेबाट नै प्रिपेयर गर्नुहोस् र आफ्नो भविष्य ब्याङ्किङ सेक्टर अन्तर्गत बनाउनुहोस्। हजुरलाई हामीहरू के के कुरा प्रोभाइड गर्छौँ, त्योभन्दा पहिला हजुरलाई केही कुरा हामीहरू भन्न चाहन्छौँ। धेरै विद्यार्थी भाइ बहिनीहरू तपाईँ 12 कक्षा पास भइहाल्नुहुन्छ, तर तपाईँ जानुहुन्छ कि तपाईँको कुनै सानो स्कुलमा पढाउनुहुन्छ, 10,000 15,000को महिना कमाउनुहुन्छ वा कुनै तपाईँको फर्ममा गएर सानो फर्ममा तपाईँ काम गर्नुहुन्छ र 15-20 हजारको महिना कमाउनुहुन्छ, तर तपाईँको त्यो पर्मानेन्ट जब होइन र तपाईँको त्यो जस्ट टाइम वेस्ट जस्तै हुन्छ। र तपाईँ प्राइभेट ब्याङ्कमा जब गर्नुहुन्छ भने हजुरको स्यालेरी पनि मिल्छ, बोनस पनि हुन्छ, साथै हजुरको त्यहाँ बिमा पनि हुन्छ र साथै तपाईँको त्यो जब पर्मानेन्ट हुन्छ। जबसम्म तपाईँको त्यहाँ आफ्नो इच्छा हुँदैन र जबसम्म तपाईँको एज पुग्दैन, तबसम्म हजुरलाई त्यहाँबाट कसैले पनि जबबाट निकाल्न सक्दैन, तर हजुरलाई त्यहाँ मिस्टेक गर्नु पर्दैन। तर तपाईँ अन्य ठाउँमा काम गर्नुहुन्छ भने तपाईँको त्यो पर्मानेन्ट पनि हुँदैन र यति सेवा सुविधा पनि मिल्दैन। त्यसै कारण अन्य ठाउँमा हजुर टाइम वेस्ट नगर्नुहोस्। भविष्य आफ्नो बनाउनु छ भने तपाईँको राइट समयमा हजुरलाई राइट डिसिजन लिनु पर्दो रहेको छ। हालसम्म तपाईँ कति पैसा लगाएर यतिसम्म पढ्नु भएको छ भने अब न तपाईँ टाइम वेस्ट नगर्नुहोस्। एसिस्टेन्स लेभलको क्लास तपाईँको जोइन गर्नुहुन्छ भने 12 पास, 12 कक्षा र ब्याचलर तपाईँको पास हुनुहुन्छ भने हजुरको 3000 मात्र मूल्य छ भने तपाईँ मास्टर पास हुनुहुन्छ भने हजुरको मूल्य 4000 हुन्छ। र तपाईँको 4000को तपाईँको जब तिर्नुहुन्छ भने त्यसमा तपाईँको म्यानेजमेन्ट ट्रेनिङको लेभलसम्म प्रिपरेसन हुन्छ। आउनुहोस्, अब यसको बारेमा हजुरलाई हामीहरू डिटेलमा जानकारी दिन गइरहेका छौँ। सबैभन्दा कोर्सको तपाईँको नाम के हो? Private bank exam preparation class। यस अन्तर्गत तपाईँलाई हामीहरू कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्कको प्रिपरेसन गराउँछौँ र 12 कक्षा पास हुनुहुन्छ भने तपाईँलाई एप्लाई गर्न मिलिहाल्छ। यो कुरा म हजुरलाई भनिसकेको छु भने प्रत्येक वर्ष तपाईँको 2000 भन्दा बढी विद्यार्थी भाइ बहिनीहरूको लागि भेकेन्सी खुल्छ। भर्खरै तपाईँको यहाँ 99 जनाको लागि, तपाईँको यहाँ 99 जनाको लागि तपाईँको +2को लेभलमा तपाईँको यहाँ भेकेन्सी खुलेको थियो। एभरेस्ट ब्याङ्कमा होइन, तपाईँको नेबिल ब्याङ्कमा पनि र ग्लोबल ब्याङ्कमा पनि, सिद्धार्थ ब्याङ्कमा पनि, तपाईँको सानिमा, ज्योति, लुम्बिनी सबैमा तपाईँको एसिस्टेन्स लेभलको भेकेन्सी +2को बेसमा आउँछ। तर तपाईँको के हुन्छ, सिजिपिएको जब कुराकानी गर्न जान्छु भने तपाईँको 2.60 भन्दा माथि नै हुनुपर्दो रहेको छ। र तपाईँको अब ब्याचलरको बेसमा हुनुहुन्छ भने लगभग सबै ब्याङ्कमा हजुरलाई एप्लाई गर्न मिलिहाल्छ। +2मा म हजुरलाई भने +2मा पनि तपाईँको एप्लाई गर्न मिल्छ, तर तपाईँको मास्टर पास हुनुहुन्छ भने हजुरलाई म्यानेजमेन्ट ट्रेनिङसम्म एप्लाई गर्न मिल्छ।
हेर्नुहोस्, र तपाईलाई हामीहरू के के प्रोभाइड गर्छौँ भने हजुरलाई रेकर्डेड भिडियो मिल्छ, PDF notes मिल्छ, लाइभ क्लास हुन्छ, जब नलागेसम्म सपोर्ट मिल्छ। भनेको तपाईको प्राइभेट ब्याङ्कको एक्जाम प्रिपरेसन क्लास भनेर तपाई जुन कोर्स जोइन गर्नुहुन्छ भने यो जबसम्म तपाईको जब लाग्दैन तबसम्म हजुरलाई पढ्न मिल्छ। यो होइन कि तपाईलाई लिमिट समयमा हामीहरू पढाउँछौँ, त्यसपछि हामीहरूको रिलेसन जुन छ तपाईको त्यो ब्रेकअप भइहाल्छ भनेर त्यस्तो छैन। जबसम्म जब लाग्दैन तबसम्म हजुर कक्षा जोइन गर्न सक्नुहुँदो रहेको छ। र तपाईको भेकेन्सी जब खुल्छ भने त्यसको पनि इन्फर्मेसन दिन्छौँ। तपाईको फर्म भर्न आउँदैन भने कसरी भर्ने त्यो जानकारी दिइहाल्छ। तर हजुरसँग फर्म भर्ने सुविधा छैन भन्नुहुन्छ कि सर हजुर नै भर्ने, त्यो फर्म जब भर्छु भने त्यसको 200 रुपियाँ लाग्छ, सिबीको 20 रुपियाँ लाग्छ, जब एप्लिकेसनको तपाईँको 20 रुपियाँ लाग्छ। र तपाईँको यहाँ हेर्छौँ भने हामीहरूको रिटन एक्जामिनेसनको साथमा इन्टरभ्यूको पनि हामी प्रिपरेसन गराउँछौँ। राम्रोसँग पढ्नुहुन्छ भने हजुरको जब पनि लागिहाल्छ, तर केही तपाईँको टर्म एन्ड कन्डिसन फलो गर्नु पर्दो रहेको छ। र एसिस्टेन्स लेभलको तपाईँको 3000 छ भने एसिस्टेन्स लेभल अन्तर्गत तपाईँको कुन कुन तपाईँको पोस्ट पर्दो रहेको छ, trainee assistant, trainee customer assistant, customer service assistant, junior teller, तपाईँको जुनियर ट्रेनी एसिस्टेन्स तपाईँको तथा अन्य तपाईँको एसिस्टेन्स लेभलको पोजिसनहरू पर्दो रहेको छ, जसको मूल्य तपाईँको 3000 छ भने म्यानेजमेन्ट ट्रेनीसम्मको तपाईँ कोर्स लिनुहुन्छ भने 4000 पर्छ र त्यस अन्तर्गत हजुरलाई ट्रेनी एसिस्टेन्सको पनि हामीहरूको सितैमा पढाइदिन्छौँ। र त्यस्तै गर्दा तपाईँको मर्निङको तपाईँको समय बिहान 7 बजेदेखि लिएर तपाईँको 8 बजेसम्म चलिरहेछ भने इभिनिङको समय तपाईँको एसिस्टेन्स लेभलको 8 बजेदेखि 9 बजेसम्म चलिरहेको छ। र तपाईँको यहाँ जुन छ भने तपाईँको म्यानेजमेन्ट ट्रेनिङको रात इभिनिङको तपाईँको समयमा 9 बजेदेखि लिएर 10 बजेसम्म तपाईँको चलिरहेको छ। यदि तपाईँ चाहनुहुन्छ छिटोभन्दा छिटो आफ्नो करियर तपाईँको ब्याङ्किङ सेक्टर अन्तर्गत बनाउनको भने नितन एजुकेसनल इन्स्टिट्युटमा आजै कन्ट्याक्ट गर्नुहोस्। हजुरको यहाँ वाट्सएप नम्बर छ +9779764761428मा कन्ट्याक्ट गरी आफ्नो भविष्य आजै बनाउनुहोस् नितन एजुकेसनल इन्स्टिट्युटमा कन्ट्याक्ट गरेर।
2026को नेपालमा फ्लड आएको थियो, नर्थन तपाईँको बोर्डर नजिक चाइनासँग जुन छ, चाइनाको तपाईँको तिब्बतसँग भने तपाईँको भाद्र 10 गते तपाईँको आएको थियो। हामीहरूको नेपाली डेट कुन रहेको छ? भाद्र तपाईँको 10 गते 2083को तपाईँको रहेको छ। र तपाईँको रहेको छ एडीमा अगस्त 26, 2026 रहेको छ। सबै तपाईँको जुन छ प्राइभेट ब्याङ्कको, तपाईँको लोकसेवाको, अन्य पनि शिक्षक सेवाको लागि यो डेट तपाईँको जुन रहेको छ धेरैभन्दा धेरै महत्त्वपूर्ण नै रहेको छ भने सबैजनालाई लर्न गर्न आवश्यकता नै रहेको छ। Which river was primarily associated with the devastating flash flood in Rasuwa भनिरहेको छ। तपाईँ त्रिशुली रिभर, कोशी रिभर, भोटेकोशी रिभर र मर्स्याङ्दी तपाईँको रिभर। र दिएको अप्सन मध्ये सबै विद्यार्थी भाइ बहिनीहरूलाई थाहा नै होला, तपाईँको अप्सन तपाईँको जुन छ सी भोटेकोशी रिभर तपाईँको राइट उत्तर छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको जुन छ 3मा, which district of Nepal was among the worst affected by भनिरहेको छ। एफेक्टेड बाई the अगस्त 2026 तपाईँको जुन छ 26को फ्ल्यास फ्लडमा तपाईँको जुन छ अगस्त 26, 2026को जुन छ फ्ल्यास फ्लडमा कुन तपाईँको रिभर तपाईँ मतलब कुन तपाईँको डिस्ट्रिक्ट रहेको छ वर्स्ट एफेक्टेड भएको छ नेपालको? तपाईँको यहाँ झापा, रसुवा, तपाईँको कैलाली र कास्की। अप्सन बी तपाईँको रसुवा सही उत्तर छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको 4मा, what was initially suspected to have
यदि तपाईँ घर बसेर कक्षा 11मा तपाईँ पढ्नु भइरहेको छ वा 12मा, त्यसको अनलाइन ट्युसन क्लास गर्न चाहनुहुन्छ भने नितन एजुकेसनल इन्स्टिट्युटमा कन्ट्याक्ट गर्न सक्नुहुँदो रहेको छ। कक्षा 11को पनि मूल्य हजुरको 1500 छ भने कक्षा 12को पनि मूल्य हजुरको 1500 मात्र छ। र हजुरलाई के के हामीहरू प्रोभाइड गर्छौँ, आउनुहोस् त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। हजुरलाई रेकर्डेड भिडियो मिल्छ, लाइभ क्लास हुन्छ, PDF notes मिल्छ र तपाईँको हरेक हप्ताको शनिबार के हुन्छ, टेस्ट हुन्छ। हजुरको लाइभ क्लास मिस भइहाल्छ भने हजुर रेकर्डेड भिडियो PDF नोट्सबाट पढ्न सक्नुहुँदो रहेको छ। अन्य जानकारीको लागि तपाईँको यहाँ वाट्सएप नम्बर छ +9779764761428मा कन्ट्याक्ट गरी हजुर अन्य जानकारी तपाईँकोले क्लास जोइन गर्न सक्नुहुँदो रहेको छ।
Triggered the sudden flood भनिरहेको छ। एन्सर तपाईँ सस्पेक्टेड साइक्लोन, हेभी स्नोफल, तपाईँको आइस ग्लेसियर तपाईँको रिलेटेड रहेको छ। त्यस्तै गर्दा तपाईँको त्यहाँ सुनामी, तपाईँको अप्सन सी आइस ग्लेसियर तपाईँको जुन रिलेटेड रहेको छ, तपाईँको यो के रहेको छ, इनिसियली तपाईँको सस्पेक्टेड गरिएको छ।
पछि गएर तपाईँको के कारण रहेको छ, तपाईँको त्यो अपडेट केही आउँछ भने तपाईँको इन्भेस्टिगेसन भएपछि तपाईँको त्यो चेन्ज पनि हुन सक्दो रहेको छ भने त्यसको लागि हामीहरू फेरि अर्को भिडियो बनाएर अपलोड तपाईँको गर्छौँ। तर हालसम्म तपाईँको प्राप्त इन्फर्मेसन अनुसार अप्सन सी नै तपाईँको राइट उत्तर छ। त्यस्तै गर्दा तपाईँको यहाँ रहेको छ प्रश्न 5 मा, the flood affected Rasuwa district lies along with border with which country रहेको छ। तपाईँको कुन कन्ट्रीसँग तपाईँको रसुवा डिस्ट्रिक्टको तपाईँको जुन छ बोर्डर तपाईँ कनेक्ट रहेको छ? इन्डिया, भुटान, बङ्गलादेश, चाइना। चाइनाको तपाईँको तिब्बतसँग के रहेको छ? कनेक्ट रहेको छ रसुवाको, यो हजुरलाई थाहा नै होला। त्यस्तै गर्दा प्रश्न नम्बर 6 मा, which river was reportedly तपाईँको block before the sudden flood surge भनिरहेको छ। कुन रिभर तपाईँको ब्लक भएको थियो? अरुण तपाईँको हेन्डे तपाईँको रिभर त्यो चाइनाको रिभर हो, तामु रिभर, सेती रिभर तपाईँको चाइनाको जो रिभर छ तपाईँको अप्सन बीमा त्यो रिभर के भएको थियो? ब्लक भएको थियो सडन तपाईँको फ्लड सर्जभन्दा पहिला भनिरहेको छ, एकर्डिङ टु अहिलेको इन्फर्मेसन अनुसार। त्यस्तै गर्दा प्रश्न नम्बर 7 मा, which of the following places was reported among the area severely affected by the flood? तपाईँको दिएको मध्ये तपाईँको स्याफ्रुबेसी, तपाईँको विराटनगर, तपाईँको नेपालगञ्ज, तपाईँको जनकपुर। अप्सन दिएको मध्ये तपाईँको जुन छ अप्सन एमा स्याफ्रुबेसी अहिलेको इन्फर्मेसन अनुसार तपाईँको रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर 8 मा, according to report on August 26, approximately तपाईँको how many people were reported out of तपाईँको कन्ट्याक्ट जुन छ, अहिले प्राप्त इन्फर्मेसन अनुसार दिएको अप्सनमा तपाईँको 384 हो, तर तपाईँको इन्फर्मेसन तपाईँको यो पछि गएर चेन्ज हुन सक्छ, किनकि योभन्दा पनि बढी तपाईँको हुने आँकडा रहेको छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको 9 मा, how many foreign national were included among the 384 people reported out of contact according to the Nepal Tourism Board report cited on August 26, 2026 को हिसाबले तपाईँको दिएको अप्सन मध्ये अप्सन बी तपाईँको 291 राइट उत्तर छ। त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँको 10 मा, which organization is responsible for flood forecasting and hydrological information in Nepal? कुन अर्गनाइजेसन रिस्पोन्सिबल छ तपाईँको? नेपाल टुरिज्म बोर्ड, नेपाल राष्ट्र bank, Department of Hydrology and Meteorology तपाईँको सर्टकटमा DHM भन्ने काम गर्दो छ भने नेसनल प्लानिङ कमिसन। दिएको अप्सन मध्ये तपाईँको option C Department of Hydrology and Meteorology DHM तपाईँको राइट उत्तर हो। आजको फ्री क्लासको भिडियोमा हजुरलाई यति नै इन्फर्मेसन प्राप्त हुनवाला थियो। अन्य जानकारीको लागि तपाईँ नितन एजुकेसनल इन्स्टिट्युटलाई सब्सक्राइब गर्नुहोला, टाइम टु टाइम भिडियो हेर्दै गर्नुहोला भने प्रिमियम क्लासको लागि तपाईँको यहाँ वाट्सएप नम्बर छ +977976476142 मा कन्ट्याक्ट गर्न पनि नभुल्नुहोला। भिडियो हेर्नुभएकोमा धन्यवाद।